हिमालहरू चाहिँ पुरै अब पहेँलो भइसक्यो घामले। माछा पुछ्रे अन्नपूर्ण के के हो है, हिमालको नाम त थाहा भएन। चडक्कै। यो चाहिँ हाम्रो फुलुन्थान डाँडा है। अब फुलुन्थान डाँडाबाट चाहिँ यसरी अचानक पर्यटकको घुइँचो लाग्न थालिसक्यो फुलुन्थानको डाँडामा। यस्तो दामी घर है। यो चाहिँ गुरुङ, यो गुरुङ सेनीहरूलाई दामी छ। वाह, वास्तवमा हो रे, यता छ कालो रे। के भन्छ अरे यहाँ अरू केही फ्री नभए वाइफाई फ्री रहेछ। ल गाइस, गुड मर्निङ। ल उठ्यो राम्रो छ,
गुड मर्निङ है गाइस।
ल है। अब उठ्यो हामी माथि, अब सनराइज भ्यू हेर्न जानलाई अब ब्रस स्रस गर्ने चडक्कै हिँड्ने हो है। फाइनली हिमाल देखिन लाग्यो गाइस है।
देखिसक्यो।
हामी अझै माथि डाँडामा जाँदैछौँ, टोलहरू आउँदैछ पछाडिबाट। यस
तर धेरै धेरै वर्ष भयो कि म काम नगरेको।
फाइनली है। हामी चाहिँ यसरी
बाँदर जस्तो चर्ची खुट्टामा। Thank you अरे।
खतरा देखिन लाग्यो यहीँ। भेडी गोठ्ने रहेछ त्यहाँ।
होइन
वाह दामी है। हो वहाँ माथि भ्यू पोइन्ट, यहाँनिर चाहिँ भेडी गोठ रहेछ।
यो
हजुर गोठ।
यो त बर्खा गुरु रहेछ, गुरु
वाह
हो क्या।
राइजिङ डाँडा फाइनली है
Finally you into to rising डाँडा।
आइपुगेको अवस्था छ। कोही आइपुग्यो भने के हो? वाह वेट, माछा पस्यो ऊ यामै यामै यामै।
यहीँ
फाइनली राइजिङ डाँडा।
यहाँ भयो
ए यहाँ हो हो हो
हो।
कतिको हाम्रो कस्तो सही टाइममा आइसक्यो हामी, सही टाइममा निस्किसक्यो।
पहेँलो भयो हिमाल। आमामा हैट
तपाईँको चिकन चाहिँ कोस्नु है।
बाबारे, फाइनली सही टाइममा निस्किएर आइपुग्यो हामी।
कहाँ यो हामी
यो रिसिङ डाँडा, रिसिङ भिरकोट होइन।
रिसिङ डाँडा।
ल ल फोटो खिचे कहाँ त।
फाइनली है हिमालमा हिउँ झडक्कै लाग्यो आज घाम।
ग्रुप फोटो ल्याउन सर यता।
पछि सबै आउनु
ल साथीहरू आइपुगेको अवस्था कस्तो लाग्यो सर?
स्याहार भयो, एकदम रमाइलो भयो,
रमाइलो भइरहेछ होइन?
यहाँ आइसक्दा एकदम।
स्वर्गीय आनन्द है। आमामा यो हिमालहरू चाहिँ पुरै अब पहेँलो भइसक्यो घामले। माछा पुछ्रे अन्नपूर्ण के के हो है, हिमालको नाम त थाहा भएन। चडक्कै
कुन माछा पछि देखाउनु त
फोटो खिच्न आएको हो, खिच्ने नै फोटो। कभर निकाल, त्यो कभर त्यो लेन्स, हजुर लेन्स त्यो सिसा निकाल्नु होइन, निकाल्नु त्यो त्यसले गर्दा डाँडा आएन, आएको छैन।
होइन, त्यसो निकाल्नु है भयो नि, अब राम्रै आयो। के के
ग्लास त हाल्नु पर्छ यहाँ तपाईँ।
अघि त्यो सस्तो खाले।
त्यो त राम्रो छ।
फाइनली रामु सर पुरै झ्याँक्रो जस्तो फैलिएको अवस्था छ है।
झ्याको नभन्दा नि यास।
लाइफ ड्यामेज भइसक्यो। अब घाम पनि देखियो, अब ओह्रालो लाग्नुपर्छ हामी है बिस्तारै। दामी घाम निस्किएको छ। सडकको अब जति बसिने नबसिने ठाउँ यही हो कि रे हिमालको फेदैमा। चडक्क अब हामी लागिन्छ। ल साथीहरू, हो यस्तो डाँडामा नि पानीको सुविधा छ कि ल हेर्नुहोस् है, त्यो
ल यहाँ पानी है।
अचम्मै छ कि रे, यस्तो ठाउँमा नि पानी त्यो छ्यालझ्याल छ यार।
क्षेत्रमा सबै यस्तै बुटा हुँदो रहेछ।
के यस्तो डेन्जर बुटा हुने यतातिर चाहिँ खोल्सा खोल्सीमा। आम्बो यस्तो दामी पहेँलो फुल यहाँनिर चाहिँ।
यता रहेछ के डाँडा सनराइजिङ जाने।
हो हो हो
यता यता
मलाई है साथीहरू उहाँ पुगिसक्यो है। आम्बो साथीहरू यहाँ चाहिँ फोटोको मजा लिइरहेछ है, दामी। यस्तो खतरा हिमाल देखिएको अवस्था छ। यहाँनिर चाहिँ अनि भेडी गोठ पनि छ है, यो यस्तो रमाइलो छ। अनि यता सिस्नो पनि हुँदो रहेछ है, सिस्नो पनि छ गजब है। वाह वाह खतरनाक मान्छेको लर्को है मासतिर उक्लिने, तर अबेला भएको अवस्था है। यो चाहिँ हाम्रो फुलुन्थान डाँडा है। अब फुलुन्थान डाँडाबाट चाहिँ यसरी अचानक पर्यटकको घुइँचो लाग्न थालिसक्यो फुलुन्थानको डाँडामा। यस्तो छ अहिलेको अवस्था। यो देख्ने त यहाँबाट देख्ने रहेछ अलिकति। यहाँ मान्छेहरू है कति आधा हुन्ला यार। ओ बापारे हुलमुल है, स्कुले विद्यार्थीहरू पेसेर आएको अवस्था यतिखेर। अबेला र आएको भनेको। फाइनली यो चाहिँ सिक्लेस गाउँ है। ओहो खतरनाक। अनि हिमाल हेरेर फर्किएको अवस्था। वाह अब यहाँनिर चाहिँ अर्ग्यानिक तरकारी पनि रहेछ पुरै।
कति मोबाइल थाहा छैन, त्यो फोन राखेपछि चाहिँ चलाउनु चाहिँ पर्दैन, आफै
अनि यस्तो यो चाहिँ सिक्लेस, यही घरमुनिपट्टि हार होटेल होइन,
ओ त रातो टिन लाग्छ हो के?
यस्तो दामी घर है पुरानो। तपाईँहरू मिस्टेक गरौँ यहाँ गाउँको घर छोडिदिनु भयो क्या।
हामी त यहाँ पुरै गएर आएको।
हामी बसेको घर चाहिँ यो हो है। यो घर नम्बर कति 11 लेखेको क्या यहाँ है। यहाँ चाहिँ हामी टक्क आज बास बसेको घर। ल फाइनली
भाइ अब हामी आइयो है, माथि पुग्यो हामी त।
अन्नपूर्ण राष्ट्रिय प्राकृतिक संरक्षण कोष म्युजियम रे है। हामी चाहिँ अब म्युजियमतर्फ लागिसकेको छौँ अहिलेलाई चाहिँ। तर सिक्लेस चाहिँ एकदम रमाइलो अनि एकदम राम्रो ठाउँ रहेछ। यसो मौका मिलेको खण्डमा घुम्नलाई आउँदा हुन्छ होइन राम सर? तपाईँलाई कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो आज।
हो है, सिक्लेस यस राम्रो छ, रमाइलो छ नि है। वाह, यहाँनिर चाहिँ प्रायः जसो पुरै पुरानो ढुङ्गाले छाएका घरहरू रहेछ। अनि त्यसपछि कुनै कुनै चाहिँ नयाँ यहाँ चाहिँ बिल्डिङहरू पनि छ, होटल छ है, होमस्टे पनि छ है। म्युजियम यो रहेछ के, तर भित्र जान पाउँछ पाउँदैन पनि। यहाँ रहेछ म्युजियम, यो चाहिँ है इको म्युजियम सिक्लेस। ओहो, यहाँ घुमाउने गर नि, यहाँ माथि पुरै दामी देखिएको अवस्था छ। यहाँ छिर्न पाइन्छ हामी है। ए ल, यो चाहिँ हाम्रो म्युजियम, यस्तो दामी। ओहो हो हो, त्योलाई एकछिन
यहाँसम्म त गर्नु न तल जानु।
यसलाई एकछिन यहीँ राखेर सट्ट। वाह, गाग्रो है। यो चाहिँ गुरुङ, यो गुरुङ सेनीहरूलाई दामी छ। वाह, ओहो, डोको, नाम्लो, स्यागु सब छ है। यसरी पहिला पहिला घार काट्थ्यो होला, आजकल चाहिँ यस्तो छैन होला। यो चाहिँ उस रहेछ क्या, यस्तो माउरी काट्नलाई यो लट्ठा के, यो कुरा बुझ्नुभयो, यो यस्तो लट्ठा, यो माउरी काट्ने लट्ठा के। वाह, विकासका लागि संरक्षण ठिक हो यस्तो है। यो यहाँ लाउन पनि पाउने, यी यस्तो पनि रहेछ यहाँ, यो धागो बनाउने कुरो रहेछ। भए होला, हामीले पनि लाम्दैन कि ला छैन, हामी घुम्नै आएको, माथि जाऊँ। ए त्यसपछि यस्तो भयो। ल ठिक छ। यो चाहिँ हिमाली क्षेत्र यस्तै हामी घुमेर आएको, यो त हो नि हिमाली, यो पुरै हो। यी यो खुर्पा डाँडा के डाँडा भन्ने। वाह,
ए माथि यहाँबाट पनि आउँछ।
यी यहाँनिर चाहिँ यस्तो यस्तो है।
भ्यू पोइन्ट हामी यहाँ पुगेर
कहाँबाट पुतलीहरू पनि पुरै त्यहाँ पुगेको हामी है। कहाँबाट पुगेको रे?
पोखराका ल्वाङ लुम्ले।
यस्तो चाहिँ धान राख्ने बकारेको यो चाहिँ धान राख्ने बकारेको, धान कोदो गहुँ हार घर छ यस्तो घाममा। वाह, त्यसपछि चाहिँ हामी अब यहाँनिर चाहिँ यस्तो है दामी।
यो पानी घट्ट रहेछ नि सर यहाँ, यो पानी घट्टै, यो ढुङ्गे धारा, यो पानी घट्टै तलपट्टि यहाँनिर चाहिँ यो पानी घट्ट रहेछ। यहाँ यो भित्र चाहिँ चडक्क लाएर यस्तो रहेछ चिज। ल अनि गोलो घर पनि रहेछ, यो पुरानो जमानाको गोलो घर, तर सिमन्टीले बनाएको है। चिज चाहिँ यस्तो दामी है। वाह, यो चाहिँ भर्खर निर्माण हुँदै रहेछ, भ्याएर भ्याएको नरहेछ कि, यो बनाउँदै रहेछ कि, भर्खर बन्दै गरेको रहेछ। चिज चाहिँ दामी बन्दै रहेछ यहाँनिर। ल ठिक छ, यसो जाने कि टँडेल खेती पनि यहाँ पुरै खेतीपाती पनि खतरनाक हुँदो रहेछ टँडेलो खेती है। चिज यस्तो यहाँनिर चाहिँ हिमाल चाहिँ टलक्कै मजाले। यहाँनिर चाहिँ अब होटेलमा बस्न नि पाइँदो रहेछ, होमस्टे बस्छु भन्दा पनि पाइँदो रहेछ है पाउनु चाहिँ, तर सकेसम्म पहिल्यै कन्ट्याक्ट गरेर आउँदा राम्रो हुँदो रहेछ है। बुकिङ गरेर, बिना बुकिङ आयो भने चाहिँ यहाँ कोठा सोठा पाउनलाई अलिक गाह्रो रहेछ, यो सिजनको बेलामा पुरै प्याक हुँदो रहेछ। वाह, हिमाल दामी देखिएको अवस्था छ है। ओहो सोल्टी, वाह। यो चाहिँ ब्रेकफास्ट है। ल चेस।
धेरै नराख्ने त हो नि त थोरै 8-10 पिस राख्ने
तरकारी भिड छ, तरकारी दिने।
म्युजियम पसेर आएको नि हामी।
वास्तवमा हो रे, यता छ कालो रोटी, कालो रोटी चाहिँ यहाँनिर वास्तवमा हो, यो चाहिँ हो है। ल ठिक छ, साथीहरूले थाहै छैन यार, कोदाको प्योर है। ल ठिक छ, कहाँको
टावर चढ्नु है।
माथि पनि चढेर
माथि डाँडाबाट ल्यान्ठेन ल्यान्ठेन हल्लिँदो रहेछ, यहाँ छ।
त्यो माथि खतरै छ यार।
ए ल
भाइ त्यो पेपर
चेस, कालो रोटी
कोदाको।
दामी छ। ल वाह, कस्तो तर
वाह वाह एकदमै।
ल
आज त हाँस्नु भएन त अनि मासु तपाईँलाई पुगेन होइन?
आज ब्याट्री लो भयो अरे।
ब्याट्री लो भएको छैन, अब चार्ज हुन्छ, चार्ज भएपछि मेसेज आइहाल्छ। ल अब चाहिँ हामी यहाँबाट हिँड्ने कुरा आउँछ है, बिदाबारी चडक्क लाएर यस्तो हुँदो रहेछ है। ल अब पुरै बादलले छेकियो है, फोटो होइन पुरै भेडा हो।
फोटो हाल्नु भाइ, फोटो।
हाँस सबभन्दा लम्बु मान्छे उहाँ हाने हो। ए धन्नै नभेट्नु भएको,
म नै लम्बु नै छु के।
हजुरभन्दा खत्रै लम्बु अझै। भिजिटिङ कार्ड हो त्यो?
हजुर हजुर, नमस्ते, शुभ यात्रा।
ए ठिक छ। ल हजुर सामान मेरो मोबाइल मेरो पाला आयो।
ल दिदीलाई मन परेको भाइ एकदमै।
अब सबैलाई मन पर्छु नि, के को पर्सनल हुन्छ र होइन भाइ?
के भन्छ अरे यहाँ केही फ्री नभए वाइफाई फ्री रहेछ।
चाहिँ बस पार्क है। ल अब चाहिँ हामी फर्किएको अवस्था, हाम्रो गाडी यहाँ स्टार्ट भइसकेको छ। ल यो सिक्लेसको यात्रा नि रमाइलो भयो। ल गाइज यति नै गरौँ, हस् त, धन्यवाद है। See you.